माउन्ट एभरेस्ट, सगरमाथाको देश नेपाल, शान्तिका दूत गौतम बुद्धको जन्मभूमिको देश नेपाल। हिउँको ओसमा यार्सा गुम्बा जस्तो बहुमूल्य जडीबुटी पाइने, पहाड र जङ्गलका कन्दराहरूमा अनेकौं जडीबुटी एवं प्राकृतिक सौन्दर्यको अनुपम रचनाले भरिएको देश नेपाल। के केही पनि नहुने नै हो त नेपालमा? होइन, कैयौँ उदाहरण छन्। नेपाली माटोमा नेपाली युवाहरूको योगदान र उत्पादन त छँदैछ। हेर्नुहोस् यी विदेशी युवा, नक्सामा हेरेर नेपाल छिरेका यी युवा।
हजुर सबैजना नमस्कार, हरिओम। Thank you.
सन्चै हुनुहुन्छ?
एकदम, thank you.
आराम कुशल?
शुभ मङ्गलम।
एकदमै।
Thank you.
सुरुमा नेपाल शब्द कसरी सुन्नुभयो, थाहा पाउनुभयो?
अब त्यही बेला म त लाउरे जाने अस्ट्रेलियामा, मेरो देशबाट, आयरल्यान्डबाट, र आइडिया छ अर्को देश बिचमा हेर्नु र अनलाइन अलिकति रिसर्च गरेको र यो त देशको नाम आयो नेपाल।
आयरल्यान्डबाट।
र हुन्छ भनेको के म पढाएको मन पर्यो हेर्ने आउने र अस्ट्रेलिया जाने बेला म त यहाँ बिचमा रोकेको मन परेको र अन्त नगायो।
यत्रो चमत्कार गरेर हाम्रै गाउँठाउँमा बसेर नेपालीहरूलाई पाठ सिकाइरहेका छन्, गुजारा चलाइरहेका छन्। अब बिस्तारै नेपाली युवाहरूमा पनि वैदेशिक कहरलाई यस कोरोना कहरले पाठ सिकाउँछ कि अबको दिनमा सायद नेपालको जल, जमिन र जनशक्तिको उच्चतम प्रयोग र स्वदेशी उत्पादनले ठाउँ पाउला कि। आशावादी बनौँ र सबैले सकेको बलिदानी र योगदानलाई आत्मसात गरौँ ल। पुर्खाको बहादुरी र बलिदानीले बहादुरको ताज ओढी अर्काको देशको सलामी अनि गुलामी गर्न विवश हामी नेपाली। के मुखैको नारा अर्थात् समृद्ध नेपाल र सुखी नेपाली नारामै सीमित गराउने हो त? अवश्य नै। तबसम्म हौँ जबसम्म देशका नवजवान युवाले स्वदेशी उत्पादन, उपयोग र प्रसारणलाई विश्व सामु हाम्रो इमान्दारिता र बहादुरीलाई जसरी विश्व बजारमा चिनाउन सक्दैनौँ। आखिर किन पछि छौँ त हामी? हेर्नुहोस्, यस्ता मरुभूमि कसरी चम्केका छन्। तपाईँ हामी जस्ता युवाले मरुभूमिलाई हराभरा बनाइरहँदा नेपालको अवस्था यस्तो छ। नेपालको विकास हुन नसक्नुको कारण भूगोल र पहाडलाई भनियो, मानियो। नीति निर्माताले अभिशाप नै माने। सोही कुरालाई सर्वसाधारण जनताले जाने। वरदानको रूपमा प्राप्त भएको पहाडलाई परित्याग गर्दै नेपालीहरू समतल भूमि तराई चुरेतिर बसाइँ सरे। स्रोत र साधन, जलस्रोत अनि खानी जडीबुटीहरूको विशाल भण्डार रहेको पहाडको बहुमूल्य सम्पत्तितिर ध्यान दिएनन्। त्यही पहाडलाई पश्चिमाहरूले अति लाभदायक आर्थिक स्रोतको रूपमा प्रयोग गरे। स्विजरल्यान्डले त आफ्नो पहाडी भौगोलिक स्थितिलाई आफ्नो राष्ट्रको आर्थिक विकासको मेरुदण्ड नै मान्यो। पहाडमा चिया खेती गर्न भारतलाई बेलायत ब्रिटिस इस्ट इन्डिया कम्पनीले सिकाएको थियो। बेलायतीको आगमन पूर्व चिया खेती हुँदैन थियो।
दार्जिलिङमा रेल सेवाको विकास ब्रिटिसहरूले नै गरिदिएका थिए। यसको मतलब ज्ञानको फुर्ती लगाएर बस्ने पूर्वीय देशहरू आफूसँग ज्ञानको भण्डार रहेको फुर्ती लगाउँछौँ, तर ज्ञानको क्षेत्रमा निकै पछाडि छौँ। ज्ञानकै भरमा पश्चिमा Britain, France, Spain, Portugal, Netherland जस्ता राष्ट्रहरूले एसिया अफ्रिका मात्र होइन, दक्षिण अमेरिकाका राष्ट्रहरूमा उपनिवेश खडा गरे। त्यस क्षेत्रका प्राकृतिक, भौतिक एवं मानव साधनको भरपूर प्रयोग गरे, प्रशस्त धन कमाए। पेन्सिल होस् या एरोप्लेन, कम्प्युटर होस् वा फेसबुक, गुगल आदि सम्पूर्ण कुराको आविष्कार पश्चिमा जगतमा भएको पाइन्छ। हामीले आविष्कार भएका ती वस्तुहरूको केवल उपयोग गर्यौँ, तर त्यस किसिमका वस्तुहरू आविष्कार गर्ने चासो नै देखाएनौँ। तर ज्ञानको क्षेत्रमा फुर्ती लगाउन भने कुनै कसर राखेनौँ। ज्ञानको क्षेत्रमा हामी पछाडि छौँ र त हाम्रो मुलुकको आर्थिक विकासको गति सुस्त भएको छ। विगतमा हामीले अति ठुला कुरालाई मात्र हेऱ्यौँ, साना तर महत्त्वका कुरालाई नजरअन्दाज गर्यौँ। त्यसै कारण हामीले खाने खुर्सानी, अदुवा तथा लसुन चीनबाट ल्याइन्छ, कालो दाल म्यानमारबाट, रातो दाल टर्कीबाट। भात खाने बानी बनेको हामीलाई भारतले चामल नपठाइदिए भोकै बस्नुपर्छ। विडम्बना यस्तै छ। हुन त हाम्रो देश यस्तो देश बनिसक्यो जुन देशमा डाक्टर गोविन्द केसी जस्ता निस्वार्थ पुरुषले जनताको लागि लड्दा रुनुपर्छ। स्वदेशमै आविष्कार गर्नुपर्छ भनेर लागि परेका महावीर पुन जस्ता वैज्ञानिकहरू सहारा विहीन छन्, ऋणको लागि भौतारिरहेका छन्। अपवाद भनौँ या वास्तविकता, भ्रष्टाचार तथा अवैध धन्दामा मुछिएका व्यक्तिहरू खुलेआम च्यालेन्ज गरेर हिँडिरहेका छन्। बबुरा विद्वानहरू गुमनाम भएका छन्। खैर, भोलिका दिनमा यी विकृति र विसङ्गतिहरू पन्छिँदै जालान्। आजको अवस्था यस्तै छ र यसलाई परिवर्तन गर्नको लागि युवा जगत, युवा वर्ग परदेशको नोकरीमा होइन, स्वदेशको भविष्यको लागि लड्नुपर्छ। जसरी बहादुरीको वीरताले आज विश्वभर छाइरहेका छन् नेपाली, त्यसै गरी विविध क्षेत्रमा आजका युवाको योगदान र बलिदानीले भोलिका पुस्तालाई केही सहजता हुनेछ। त्यसैले सबैजनाले आआफ्नो ठाउँमा रहेर केही न केही नयाँ कार्यहरू गर्नुपर्ने आजको युगीन आवश्यकता हो।